संसदीय सुनुवाई समितिले प्रधान न्यायाधीशमा अयोग्य ठहर्याएपछि कायम मुकायम प्रधान न्यायाधीश दीपकराज जोशी 15 दिन बिदामा बस्ने राष्ट्रपति विद्यादेवी भण्डारीलाई जानकारी गराउनु भएको छ। जोशी बिदामा बसेसँगै जोशी पछि रहनुभएका ओमप्रकाश मिश्र कायम मुकायम प्रधान न्यायाधीश बन्नुभएको हो। नेपालको संविधानको धारा 129 को उपधारा 6 बमोजिम मिश्रले सर्वोच्च अदालतको प्रशासनिक काम कारबाही सुरु गर्नुभएको छ।
कायम प्रधान न्यायाधीश दीपकराज जोशीज्यूले 15 दिन बिदा लिएपछि नेपाल अधिराज्यको नेपालको संविधानको धारा 129 को उपधारा 6 बमोजिम कायम मुकायम प्रधान न्यायाधीशको रूपमा ओमप्रकाश मिश्र श्रीमानले आजदेखि काम कारबाही प्रारम्भ गर्नुभएको छ।
आइतबार मिश्रले सर्वोच्चमा पेशी चढेको 766 मुद्दामा 47 थान मुद्दा फैसला गर्नुभएको छ। 180 मुद्दा हेर्न नभ्याएको छ भने 91 मुद्दामा आदेश भएको छ। त्यस्तै 81 थान नियमित काम कारबाही स्थगित भएका छन्। बिहिबार सर्वोच्चमा गठन भएको 10 इजलासमा 8 संयुक्त र 2 सिंगल रहेका छन्। दैनिक 10 बजेको समयमा प्रधान न्यायाधीश मिश्र र न्यायाधीश बमकुमार श्रेष्ठको इजलासबाट 57वटा मुद्दा पेशी चढेको छ भने 4वटा मुद्दा फैसला भएको छ।
आज सर्वोच्च अदालतमा जम्मा पेशी 766वटा मुद्दाहरूको पेशी चढेको थियो। त्यसमध्ये 47 थान मुद्दाहरू फैसला भएका छन् र 91 थान मुद्दाहरूमा आदेश भएको छ भने 62 थान मुद्दाहरू पक्ष या कानुन व्यवसायको तर्फबाट स्थगित भएका छन् र हेर्न नभ्याइने 180 थान र हेर्न नमिल्ने 81 थान। यसरी सर्वोच्च अदालतको नियमित काम कारबाहीहरू सम्पन्न भएको छ।
मिश्र प्रधान न्यायाधीशमा नियुक्त भए आउने पुस 18मा उमेर हदका आधारमा अनिवार्य अवकाश हुनेछ। तर जोशी स्वीकृत भएको भए 2076 असोज 23सम्म अन्य प्रधान न्यायाधीशको बाटो खुल्ने थिएन। क्यामेरामा गणेश अधिकारीका साथ कान्ति न्यौपाने, काठमाडौँ।